हेलो साथीहरू, नमस्ते, सेवारो, गुड मर्निङ। सबैलाई स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। आज चाहिँ म हजुरहरूलाई मेरो घरमा के के फलेको छ देखाउँदैछु र फुलेको पनि हेर्नुहोस्, बैगुन फलेको छ हाम्रो माथि, अनि अम्बक पनि लागेको छ, फुलहरू पनि फुलेको छ। यो चाहिँ बटरफ्लाई फुल हो। यो फुलको नाम चाहिँ मलाई अलिक थाहा भएन साथीहरू। अनि हाम्रोमा हेर्नु फर्सी पनि फुलेको छ, फुल खिल्दैछ बल्ल बल्ल। अनि यो चाहिँ हो हाम्रो घन्टी फुल, जो कि हामी पूजा गर्दा चढाउँछौँ। अनि यो चाहिँ हाम्रो तुलसीको, अनि यो चाहिँ हाम्रो सबभन्दा घरको सबैभन्दा सानो कान्छी मैया, पुन्टु मैया, यसको नाम चाहिँ पुन्टु हो। यो चाहिँ बिस्कुट खाँदैछ हेर्नुहोस् साथी, यस्तो अल्छी छ। अब यो लडी लडी बिस्कुट खान्छ होइन, यस्तो अल्छी छ, यस्तो अल्छी छ साथीहरू, के भन्नु म तपाईँलाई। यो धेरै माया पाएर नि धेरै पेउलेको छ क्या साथीहरू पुन्टु धेरै नै। तर के गर्नु, माया लाग्छ अब पालेपछि। हेर्नुहोस्, माया लाग्दछ अनुहार हेर्दा, तर फेरि यसको बेहोरा चाहिँ एकदम छैन नि, फेरि साह्रै बदमास छ साथीहरू, बदमास यति छ, बदमास धेरै गर्छ साथीहरू। यसले यस्तो परेसान गर्छ हामीलाई, सबैलाई परेसान परेसान गर्छ। तर साथीहरू, तर माया लाग्छ, के गर्नु माया। तर यसको जुम्रा यति धेरै, उपियाँ यस्तो धेरै परेको छ साथीहरू, तर उपियाँ चाहिँ कसरी मार्ने हो, मतलब सकिन्छ थाहा छैन, यसो भनिदिनुहोस् होला यसको लागि के दबाई छ तपाईँहरूलाई थाहा छ भने साथीहरू। यसलाई रातभरि सुत्नु दिँदैन उपियाँले, यस्तो धेरै चिलाउँछ, साह्रै रातभरि चिलाउँदै बसेको हुन्छ, सुत्नु आफू पनि सुत्दैन, मलाई पनि सुत्नु दिँदैन। अब म चिया बनाउँदैछु साथीहरू, कालो चिया चाहिँ मम्मीलाई, यो चाहिँ दुध चिया हो, यो चाहिँ बाबालाई, अनि यो चाहिँ मेथी हो, यो चाहिँ मलाई, किनकि मलाई अलिकति सुगर लेभल बढेको छ त्यही भएर मेथी खानुपर्ने हुन्छ। हेर्नुहोस् मेरो चिया रेडी भयो साथीहरू। अब तल लग्दैछु चिया, ब्ल्याक टी, मिल्क टी, मेथी टी। अनि फेरि दिउँसो चाहिँ हामी यसो बजार गयौँ साथीहरू, हाम्रो घरको छेउमा लाग्छ हटिया, शनि हटिया चाहिँ हामी हिजो थियो मङ्गलबार, मङ्गलबार शनिबार लाग्छ, त्यही भएर जान्छौँ। रात परिसकेको थियो, मम्मी अगाडि अगाडि, म पछाडि पछाडि थिएँ। हामी चाहिँ घर फर्किँदै थियौँ सब्जीहरू सबै लिएर, अनि हामी जाँदै थियौँ घरतिर साथीहरू। घर चाहिँ नजिकै छ हाम्रो बजारदेखि, धेरै टाढा छैन। घर पुगेर बेलुका फेरि मैले रोटी बनाएँ, सुक्खा रोटी बनाएँ। अनि सुक्खा रोटी चाहिँ हेर्नुहोस् अलिअलि फुल्दैछ। त्यहाँदेखि मैले अलिकति भेन्डी र आलुको सब्जी पनि बनाएँ साथीहरू, किनकि रोटीसँग मलाई भेन्डी साह्रै मनपर्छ। सुरुमा आलु हालेर भुटेँ, त्यसपछि भेन्डी अनि हालेँ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो भेन्डी र आलु पाक्दैछ, हेर्नुहोला मजाले। अनि मैले त्यसमा बेसार नुन पनि हालिसकेको छु, फेरि त्यसलाई मजाले चलाइसकेको छु। मैले यसमा टोमेटो पनि मसला पनि हालिसकेको छु साथीहरू। अब मेरो भेन्डी र आलु पाक्न आँटिसक्यो। अब फेरि मैले खानुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् तातो तातो खानुमा मजा आउँछ नि त साथीहरू, त्यही भएर मैले चाहिँ तातो तातो भेन्डी पकाएँ। त्यसको पछि रोटीसँग गम्की गम खान थालेँ। तपाईँहरू पनि यसरी नै पकाएर खानुहोला, इन्जोय गर्नुहोला। रोटी चाहिँ मैले मेरो अहिले अलिक सुगर लेभल बढेको छ, त्यही भएर मैले राति चाहिँ रोटी खान्छु साथीहरू, किनकि चामलले त अलिकति सुगर बढाउँछ, त्यही भएर मैले चाहिँ अहिले रोटी खाँदैछु। अब एक दुई दिन किन मलाई रोटी मन पनि पर्छ, भेन्डीसँग मिठो लाग्छ। अनि साथीहरू अब तपाईँलाई म अर्को ब्लगमा, मेरो मिनी ब्लगमा भेटौँला। राम्रोसँग बस्नुहोला, मेरो माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, धेरै धेरै माया दिनुहोला, मेरो मिनी ब्लगलाई सपोर्ट गर्नुहोला साथीहरू। ओके, अब अर्को मिनी ब्लगमा भेटौँला। ओके, बाई बाई साथीहरू।